हेलो, आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को 1 को इभ्यालुएटको II integration of 5x to the power 3 by 2 dx। अब यो क्वेसनलाई डिल गर्नलाई अब हामीसँग यो फर्मुलाहरू छ पावर रुलको अनि एक्सको डिएक्सको। सो यो फर्मुलाहरूबाट हामी चुज गर्छौँ कुन चाहिँ सुइटेबल हुन्छ भनेर। अब एकचोटि यो क्वेसनलाई हेरौँ। सो हामीसँग रहेछ के त भन्दाखेरि इन्टिग्रेसन गर्नुपर्ने रहेछ 5x to the power 3 by 2 dx। अब हामीसँग यदि यसरी कन्सट्यान्टहरू आउँछ भने चाहिँ कन्सट्यान्टहरूलाई जहिले पनि हामीले बाहिर निकाल्न मिल्छ है। सो इन्टिग्रेसनबाट बाहिर निकाल्न मिल्छ। So 5x to the power 3 by 2 छ भने यसलाई मैले 5लाई बाहिर निकालेँ, इन्टिग्रेसनभित्र बाँकी के रह्यो त एक्सको पावर 3 बाई 2 अनि डिएक्स बाँकी रह्यो। अब चाहिँ प्योरली हामीलाई यो चाहिँ के को फर्ममा गयो भन्दाखेरि एक्सको पावर एन हैन, पावरमा छ नि त यो एक्सको पावर एन डिएक्समा गयो भनेको एक्सको पावर एन डिएक्समा गयो भने अब हामीले फर्मुला युज गर्ने हो। फर्मुला युज गर्दाखेरि फेरि जहिले पनि अब यो फर्मुला युज गर्ने बित्तिकै इन्टिग्रेसन साइन चाहिँ हटेर जान्छ, लेख्नु हुँदैन। सो भने एक्सको पावर फर्मुलाले के भन्छ हामीलाई, पावरमा जे छ हैन, पावरमा जे छ त्यसलाई चाहिँ +1 गर, अनि फेरि डिभाइडेडमा पनि यहाँ अब जे पावरमा आयो त्यसलाई नै फेरि रिपिट गर भन्छ हैन। सो एन प्लस 1 छ, तल पनि एन प्लस 1 नै गर भन्छ, +1। अनि लास्टमा चाहिँ के गर भन्छ, प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी चाहिँ नबिर्स भन्छ है। अब पावरमा यहाँ 3 बाई 2 प्लस 1 आयो कि अब यो अलिकति फ्र्याक्सनमा आयो है। सो 3 बाई 2 प्लस 1, यो फ्र्याक्सन चाहिँ कसरी गर्ने भन्दाखेरि 1को तल केही छ छैन है, 1को तल के पनि छैन भने यसलाई डिभाइड बाई 1 गरौँ न एकछिनको लागि है। सो यसरी 1को तल के पनि छैन भने यसलाई यसरी क्रस मल्टिप्लाई जस्तो गर्नु मिल्छ कि। सो क्रस मल्टिप्लाई गर्ने भनेको 3 टाइम्स 1 भनेको कति आउँछ 3 प्लस प्लस छ प्लस 2 टाइम्स 1 भनेको कति आउँछ 2। डिभाइडमा चाहिँ फेरि तल जे छ त्यही लेख्ने है। सो 3 प्लस 2 भनेको कति आउने रहेछ त भन्दाखेरि 5 डिभाइडेड बाई 2 आउने रहेछ क्या। सो यो भनेपछि 5 त छँदैछ, एक्सको पावर 3 बाई 2 प्लस 1 भने कति आउने रहेछ त 5 डिभाइडेड बाई 2। अनि फेरि डिभाइडमा के छ त 3 बाई 2 प्लस 1 भनेको 5 डिभाइडेड बाई 2 प्लस सी त छँदैछ। सरी, अब फेरि फ्र्याक्सनको कुरामा यसलाई अझ अलिकति सिम्प्लिफाई गर्न मिल्यो। सो 5 यसलाई सिम्प्लिफाई गर्ने हो भने चाहिँ यो चाहिँ माथि आउँदाखेरि चाहिँ कसरी आउँछ त भन्दाखेरि मेन डिभाइड लाइन त यो हो नि। यदि मेन डिभाइड लाइन यो हो भने योभन्दा तल जुन फ्र्याक्सन छ त्यो चाहिँ उल्टो भएर आउँछ है त। सो यो फ्र्याक्सन चाहिँ उल्टो भएर आउँछ भन्नुको मिनिङ चाहिँ अहिले 5 बाई 2 छ भने माथि आउँदाखेरि 2 बाई 5 हुन्छ, टाइम्स एक्सको पावर कति बाँकी छ 5 बाई 2 त छँदैछ, अनि फेरि प्लस सी पनि छँदैछ। यस्तो हो भने यो 5 र यो 5 त तलमाथि छ, मल्टिप्लाईमा छ, क्यान्सल हुन्छ भनेपछि बाँकी चाहिँ के रहन्छ त 2 एक्सको पावरमा 5 डिभाइड बाई 2 प्लस सी। योभन्दा बढी सिम्प्लिफाई गर्न मिल्दैन, यतिकै छोडिदिने। सो यो क्वेसनको मिनिङ के मात्रै हो भने यदि यो जुन एक्सको जुन छ हैन टर्म छ योभन्दा अगाडि केही कन्सट्यान्ट छ भने कन्सट्यान्टलाई चाहिँ यसरी इन्टिग्रेसनबाट बाहिर निकालेर अनि बल्ल यसलाई चाहिँ फर्मुला युज गर्नु मिल्छ भन्ने कुरा बुझाउनु मात्रै हो है त। अब यसलाई एकचोटि इरेज गरौँ र यसलाई हेर्ने हो भने ल क्वेसन हाम्रो यो छ 5x to the power 3 by 2 dx। अब पहिला सुरुको फर्स्ट स्टेप भनेको यो कन्सट्यान्टलाई बाहिर निकाल्नु पर्यो। कन्सट्यान्टलाई बाहिर निकाल्यो भने 5 बाहिर आयो इन्टिग्रेसनबाट, अनि इन्टिग्रेसनभित्र चाहिँ एक्सको पावर 3 बाई 2 dx बाँकी रह्यो। यो त एक्सको पावर एन भन्ने जस्तो भयो, त्यही भएर एक्सको पावर एनवाला फर्मुला युज गरेको। एक्सको पावर एनको फर्मुला भनेको जस्ट केही गर्नु पर्दैन, एक्सको पावर जे छ त्यही लेख्ने, प्लसमा के गर्ने 1, अनि माथि पावरमा जे आयो त्यही तल रेप्लिकेट गरिदिने, प्लस सी भइहाल्यो। अनि यति आइसकेपछि अब यो फ्र्याक्सनको जुन छ फ्र्याक्सनलाई चाहिँ अब हामीले सिम्प्लिफाई गर्दाखेरि 3 बाई 2 प्लस 1 भनेको कति आउने रहेछ 5 बाई 2 भने अपरमा नि के आयो त 5 बाई 2। अब यसलाई चाहिँ प्लस सी त छँदैछ है, यसलाई माथि ल्याउँदाखेरि यो रेसिप्रोकल हुने रहेछ, 2 बाई 5 हुने रहेछ, अनि 5 र 5 चाहिँ क्यान्सल हुँदाखेरि अनि के बाँकी बस्ने रहेछ त भन्दाखेरि यो 2 चाहिँ माथि गएको 2 बाँकी बस्ने रहेछ, अनि x को पावर चाहिँ 5/2 छँदैछ, प्लस c हुने रहेछ। सो यति है त।